विकास गर्नुपर्छ भन्ने, हाम्रो मौलिक अर्थतन्त्रलाई उजागर गरेर हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने हाम्रो भिजन हो। साथीहरूको भिजन के छ? साथीहरूको भिजन केही पनि छैन। मैले सबैको नारी छामिसकेँ। विदेशबाट ऋण लिने, एडिबीबाट ऋण लिने, वर्ल्ड ब्याङ्कबाट ऋण लिने, विदेशी अनुदान दिन्छ, ऊ अमेरिकाले दिइहाल्छ नि, चीनले दिन्छ, भारतले दिन्छ, होइन भने कुनै एउटालाई चाहिँ नमस्ते गरौँला, ल्याउँला, अनि कर्मचारीको तलब पनि त्यसैले दिउँला, बाटो पनि त्यसैले बनाउला, पुल पनि त्यसैले बनाउला भनेर हुन्छ। त्यो भिजन है होइन। लगभग लगभग अरू पार्टीहरू, सबै पार्टीहरू विदेशी फन्डिङमा चलेका छन्, हाम्रो त्यस्तो छैन है। म झुटो बोल्ने मान्छे होइन है, मेरो बोली अलि रुखो चाहिँ छ, तर म झुटो एक रति बोल्दिनँ, किनभने म मरेर जान्छु भन्ने सत्य मलाई थाहा छ है। म जन्मिएर आएँ, मृत्यु पनि मैले जन्मसँगै लिएको छु भन्ने मलाई थाहा छ। म बाँचुन्जेल म सत्य कुरा बोलेर के अरे तपाईँको बाँच्छु र सत्य कुरा बोलेर चाहिँ अगाडि बाँच्नुपर्छ भनेर म प्रेरणा पनि दिन्छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी भनेको कुनै विदेशी फन्डिङ तपाईँका एनजिओ आइएनजिओले सञ्चालन गरेको होइन। यो यही देशको माटोमा उम्रिएको, यसको जरा यही छ। अरू दलहरूको जरा हेर्नुहुन्छ भने यहाँ छैन, कि त आर्थिक रूपमा छैन, कि त सैद्धान्तिक रूपमा छैन, होइन? मार्क्सको कुरा गरेर हुन्छ, मार्क्सलाई तपाईँको तेह्रथुमको म्याङलुङको माटोको सुगन्ध थाहा थियो? लेनिनलाई थाहा थियो म्याङलुङ भनेको कहाँ कस्तो छ के छ भन्ने? लिम्बूको तपाईँको सिलमसाकमा थाहा थियो उसलाई? लिम्बूको तपाईँको छैन यहाँनिर भएका छैन विभिन्न जात जातिको संस्कृति थाहा थियो? केही पनि थाहा थिएन। अनि विदेशको सिद्धान्तलाई यहाँ लिएर लगाएर हुन्छ? त्यही भएर हामीले फेल खाएको होइन। माओको सिद्धान्त, लेनिनको सिद्धान्त, तपाईँको छैन घरि के को सिद्धान्त अरे, ती मानिसहरू सम्पूर्ण यहाँका थिए? थिएनन्। सिद्धान्त पनि बाहिरबाट बोकेर लिएको छ, आर्थिक तपाईँको चाहिँ सहयोग पनि उतैबाट आएको छ, अनि पछि सत्तामा पुगेपछि बुझाउने पनि उतै होला भनेर विदेशी दलाली गरेर आएका छन्। त्यस्ता तपाईँको चाहिँ दलहरूलाई तपाईँले चिन्नुपर्छ, त्यस्ता दलहरूलाई तपाईँहरूले चिन्नुपर्छ। म यहाँ सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु, पार्टी भन्दैमा पार्टी मात्रै भनेर हुँदैन, धेरै कुराहरू छन्, मैले बुझाइराख्नु पर्दैन। 70 वर्ष भयो, तपाईँ मभन्दा धेरै अनुभवी हुनुहुन्छ यहाँ कोही होइन, कोही मभन्दा धेरै जान्ने बुझ्ने हुनुहुन्छ, म जतिको बारेमा जान्ने बुझ्ने होला, मभन्दा अलिक कम जान्ने बुझ्ने पनि होला। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, यी दलहरूले गर्दाखेरि आज बसिसक्नुको स्थिति देशमा छैन। त्यसो भएको कारणले यी दलहरू हुँदा हुँदा त्यस्तो थियो, तपाईँले फेरि किन खोलिन्छ भनेर प्रश्न सोध्न चाहेको होला। हामी यो दलतन्त्रको अन्त्य गर्न चाहन्छौँ है। तपाईँले हामी आउँदै गर्दा हाम्रो दलको झन्डा देख्नुभयो? पार्टीको झन्डा छ हाम्रो? छैन है, पार्टीको झन्डा छैन। हाम्रो पार्टीको झन्डा किन छैन भन्दाखेरि हाम्रो पार्टीको झन्डा बोक्न थालेपछि चन्द्र सूर्य झन्डाको मोह हराएर जाँदो रहेछ, राष्ट्रिय झन्डाको मतलब नलाग्दो रहेछ, एकताको मतलब लाग्दैन रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ तपाईँको के त भन्दाखेरि बिना झन्डाको पार्टी, बिना कार्यकर्ताको पार्टी, बिना नेताको पार्टी, श्रमदाताको मात्रै पार्टी बनाएर हामी आएका छौँ। हामी हाम्रो विचारद्वारा यो देशको तपाईँको चाहिँ केन्द्रीय नीतिहरू पनि निर्दिष्ट हौँ, केन्द्रीय नीतिहरू पनि यो देशकोमा चाहिँ हाम्रो विचारबाट बनिनुपर्छ भन्ने मनसाय राख्छौँ। त्यो महत्त्वाकांक्षा र त्यो उद्देश्य राष्ट्र प्रेमको लागि राख्छौँ, देशभक्तिको लागि राख्छौँ। त्यसो भएको कारणले गर्दाखेरि चुनावमा अवश्य भाग लिन्छ। हाम्रो अभियान सामाजिक जागरणको अभियान मात्रै होइन, यो राजनीतिक तपाईँको चाहिँ प्रतिस्पर्धाको अभियान पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छु, हामी चुनाव चिन्ह माटो लिएर आएका छौँ। तपाईँहरूले विचार गर्नुहोस्, म जबरजस्ती भन्दिनँ, तर विचार गर्नुहोस्, मेरो कुरालाई सुन्नुहोस्। एकचोटि तपाईँले भोट हाल्ने बेलामा मेरो अनुहार तपाईँले सम्झाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनावलाई जहिले पनि चाडको रूपमा, उत्सवको रूपमा मनाउँदै आयौँ। 5-5 वर्षमा आउने एउटा चाड, जुन चाडमा चाहिँ फ्रीमा मासु र भात रक्सी खान पाइन्छ, फ्रीको पेट्रोल लगाउन पाइन्छ, फ्रीको रिचार्ज कार्डको पैसा पाइन्छ हामीले, अनि तपाईँको चाहिँ केही महिना रमाइलो हुन्छ। 5 वर्षमा आउँछ एकचोटि, त्यो एकचोटि स्थानीयको रूपमा आउँछ, एकचोटि प्रदेश र सङ्घको रूपमा आउँछ भनेर हामीले सोचिरहेकै कारणले गर्दाखेरि नेपाली समाजले अझै पनि त्यही सोचिरहेकै गर्दाखेरि तपाईँको चाहिँ हाम्रो देश उठ्न नसकेको कुरामा जानकारी गराउन चाहन्छु। हामी परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ कि चाहँदैनौँ? अनि परिवर्तन चाहिँ गफले ल्याउँछ कि मतले, भोटले ल्याउँछ है? यदि धरानमा स्थानीय चुनावमा धरानी जनताले मलाई मत नदिएको भए हर्क साम्पाङले यति राम्रो काम गर्ने रहेछ भनेर थाहा पाउनुहुन्थ्यो र उहाँहरूले थाहा पाउनुहुन्न थियो नि त, होइन? त्यहाँ भएका विभिन्न समस्याहरूलाई मैले धेरै हदसम्म समाधान गरिदिएको छु। थुप्रै कुराहरू सुरु भएको छ, त्यो कुरा म यहाँ गर्न चाहन्न, उता मेरो पालिकाको कुरा यहाँ लिएर त्यसको अर्थ पनि रहँदैन। तर तपाईँहरूले चिन्नुपर्छ, त्यतिखेर पनि मैले त्यही भनेको थिएँ, तपाईँहरूले चिन्नुपर्छ, होइन? गोलभेडा किन्दाखेरि चाहिँ हामी ढाकीभरि छान्छौँ, होइन? एक छाक खाने। 6 महिनाको लुगा यो ज्याकेट किन्दाखेरि बजारभरि छान्छौँ कि छान्दैनौँ? है, साउजीसँग साउजीले जस्तो दियो त्यस्तै लिएर जान्छौँ त हामी जाँदैनौँ, बार्गेनिङ पनि गर्छौँ, 2000 भन्छौँ होइन 1500मा दिनु नि भन्छौँ हामी, होइन? है, लगाउँछौँ, यसो यसो गर्छौँ, यसो गर्छौँ, होइन? कति त लगाएर चाहिँ यसो चाहिँ सेल्फी पनि खिचिहाल्छौँ, हो कि होइन? अनि 6 महिनाको लुगा किन्दाखेरि तपाईँहरूले त्यत्रो छान्नुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको तपाईँको भाग्य र भविष्य चुन्ने नेता चुन्दाखेरि उसको तपाईँको चाहिँ होइन कस्तो खालको भिजन हो, के हो भनेर उसको पार्टीलाई चुन्नुपर्छ कि पर्दैन तपाईँले? म त्यो पनि भन्न चाहन्छु, तपाईँहरूले यसपालि मत परिवर्तन गर्नुपर्छ। परिवर्तन चाहने नै हो भने मत परिवर्तन गर्नुपर्छ। मुखले गीत गाएर यहाँ रमाइलो गरेर नाचेर मात्रै परिवर्तन आउँदैन। मैले धरानमा जति परिवर्तन ल्याउन सकेँ र धरानको विकास मार्फत नेपालमा जत्रो परिवर्तन मैले अहिले ल्याइराखेको छु, ती सम्पूर्ण कुरा परिवर्तन ल्याउनका लागि धरानका ती सम्पूर्ण मतदाता जसले मलाई मत हाल्नुभयो उहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरूको मत परिवर्तन नभएको भए म को हो, को अहिलेसम्म पनि पुलिसले मलाई पक्रिँदै गरेको हुन्थ्यो होला, बैठक कक्षामा छिर्दाखेरि होइन घबराउँदै बाहिर निकाल्दै गरेको भिडियोहरू कहिले कहिले देख्नुहुन्थ्यो होला, होइन र? त्योभन्दा धेरै मैले गर्न सक्थेँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसपालि हामीले मत परिवर्तन गरौँ, त्यस पछाडि हेर्नुहोस् यो देश कसरी परिवर्तन हुन्छ भन्ने कुरा। म सबैजनालाई त्यो भन्न चाहन्छु। र दोकान जस्ता खुल्ने पार्टीहरूको पछि लाग्नु पनि हुँदैन। त्यो पार्टी कताबाट परिचालित छ, त्यसको सिद्धान्त के हो, त्यो कसरी आएको छ, के चाहेको छ त्यसले भन्ने कुरा तपाईँहरूले बुझेर पर्खेलेर मात्रै तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। अल्छी नमानिदिनु होला।